अमलटारी होमस्टे वन, वन्यजन्तु, कला, संस्कृति र संरक्षणको मुख्य उद्देश्य।
समृद्धि र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो बुद्ध दर्शन टेलिभिजन। दर्शकवृन्द, फरक कुरा फरक विचार, यो जात व्रत किन? प्रत्येक बुधबार साँझ 7 बजे, पुनः प्रसारण बिहिबार 3 बजे बुद्ध दर्शन टेलिभिजनमा हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, हामीले समाज विरुद्धको अभियान यो जात वार्ता किन चलाएको कारण के हो भने दलितहरूको समान अधिकारको लागि, दलितहरूको उत्थानको लागि, दलितहरूको परिवर्तनको लागि हामी उठाएका हौँ। दर्शकवृन्द, भनिरहनु पर्दा 2600 वर्ष अगाडि बुद्धिस्टहरू थिएनन्, 2000 वर्ष अगाडि इसाईहरू पनि थिएनन्, 1500 वर्ष अगाडि त अहिलेका मुसलमानहरू पनि थिएनन्। अझ भन्नुपर्दा आजभन्दा 2-3 हजार वर्ष अगाडि दलितहरू पनि थिएनन्। भनिन्छ एक वर्षको बाली बिग्रियो भने एक वर्ष दुःख पाइन्छ, एकचोटिको निर्वाचन बिग्रियो भने 5 वर्ष दुःख पाइन्छ, तर एकचोटि राजनीतिक बिग्रियो भने 500 वर्षदेखि 1000 वर्षसम्म दुःख पाइन्छ। यो बिग्रिएको भनेको दलितको आन्दोलन हो। आउनुहोस् यसै विषयमा कुरा गर्नलाई आज हामीसँग हुनुहुन्छ स्टुडियोमा गण्डकी प्रदेशका जिल्ला समन्वय समितिका सभापति एवं नेकपा एमालेका गण्डकी प्रदेशका सदस्य माननीय रोशन गाहाज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
सन्चै आरामै हुनुहुन्छ?
ठिक छु।
धेरै समयपछि भेट्नुभयो।
हजुर, अलि व्यस्त थियौँ हामी।
ए
यो आर्थिक वर्षको अन्तिम बजेट पनि प्रस्तुत गर्नुपर्ने र जनताले माग गरेका विकास निर्माणका योजनाहरूको बारेमा पनि सम्बन्धित मन्त्रालयहरूमा मन्त्री सचिवहरूसँग, मुख्यमन्त्रीसँग पनि योजना समावेश गर्नुपर्ने, त्यसमा अलिक बेसी मात्रामा दौडधुप भयो।
हजुर।
त्यसैले अलिक लामो बसाइ स्थानीय तहको निर्वाचनपछि लगतै गइयो, अलि लामो बसाइ चाहिँ नि भयो। र अस्ति 1 गते मात्रै, असारको 1 गते मात्रै यो गण्डकी प्रदेशको सरकारले आफ्नो बजेट प्रस्तुत गरेपछि बल्ल हिजो मात्रै म आएको।
ओ हामीले गरेको। ए मान्यज्यू, यो हामीले अब बजेटकै कुरा आयो क्यारे। हजुर त एउटा गण्डकी प्रदेशको सभापति हुनुहुन्छ, 11वटा जिल्लालाई सबैले समान रूपमा हजुरले हेर्ने मान्छे। यो दलितको अवस्था र यो जिल्ला समन्वय समितिको अवस्थाको बजेटको बारेमा अन्तर सम्बन्ध के छ, हामीलाई बुझाइदिनुहुन्छ कि?
होइन, एउटा किरणजी के छ भने अहिले चाहिँ नि जनताबाट निर्वाचित भएर गएको सरकार चाहिँ होइन, यो एउटा सर्वोच्च अदालतबाट परमादेशबाट गठन भएको सरकार हो। त्यसो भएको हुनाले जनताप्रति जिम्मेवारी र जवाफदेही यो सरकार चाहिँ
अहिलेको सरकार छैन
छैन। त्यसो भएको हुनाले अहिले हामीले धेरै कुराको अपेक्षा हामीले गर्नु पनि हुँदैन। आज दलितले त झन् गर्नै भएन, किन भन्दा जनताबाट निर्वाचित भएर गएको र जनताबाट अनुमोदित गरेको सरकार भएको भए त सबै जाति, सबै समुदाय, सबै समूहसँग यसको उत्तरदायी जवाफदेहिता हुन्थ्यो नि त।
भनेपछि यो
त्यसो भएको हुनाले यसमा एउटा गठबन्धनको एउटा सरकार छ। यो गठबन्धनको सरकारले जनताको चाहना के हो, जनताले माग गरेको विकास निर्माणको काम के हो र जाति जाति रूपमा चाहिँ नि माग गरेको योजना के हो भन्ने कुराको सरकारले त्यो जिम्मेवारी वहन गर्न सकेको अवस्था चाहिँ होइन यो अहिले।
त्यसो हो भने हजुर त एउटा सभापति हुनुहुन्छ, धेरै समय हजुरले गुजारिसक्नु भएको छ, दलितको अवस्था कस्तो छ हजुरबाट ट्याक्कै सुनौँ हामीले गण्डकी प्रदेशको।
होइन, गण्डकी प्रदेशको हिसाबमा भन्ने हो भने त गण्डकी प्रदेशको हिसाबले त करिब करिब दलित त तपाईँको चाहिँ नि 16.5% को रूपमा चाहिँ नि, प्रतिशतको रूपमा चाहिँ नि छ यो गण्डकी प्रदेशमा। चाहे कामीको हिसाबमा होस्, चाहे सार्कीको हिसाबमा होस्, चाहे दमाईको हिसाबमा होस्, चाहे अन्य दलितको हिसाबमा होस्। फेरि यो मधेसी र पहाडी मूलका सबै दलितहरूको हिसाबले गर्दाखेरि है, तर अझै पनि सरकारले दलितप्रति जुन खालको विभेद र पक्षपाती हिसाबबाट बजेट विनियोजन गर्ने र कानुन बनेर कानुन निर्माण गरेर पनि त्यसलाई कार्यान्वयन गर्ने कुरामा सरकारले अझै ढिलासुस्ती गरेको छ। दलितलाई कानुन बनाएर कार्यान्वयन गर्ने कुरामा त वास्तवमा सरकारले सामाजिक रूपमा जनचेतना र सामाजिक रूपमै व्यवहारमा कार्यान्वयन गर्ने कुराको ठुलो महत्त्व हुन्छ नि त। कानुन ठुल्ठुला बनाउने, अब विभेद र छुवाछुतको जसले कानुन विपरीत गर्छ उसलाई कानुन लाग्छ भनेर कानुन बनाउने, तर सामाजिक रूपमा चाहिँ नि मान्छेलाई अझै दलितको रूपमा चाहिँ नि हेरेत्व गरेर समाजमा अझै दलितको आफ्नो पाउनुपर्ने चाहिँ नि मर्यादा अझै दलितले प्राप्त गर्न सकेका छैन।
जस्तै माननीयज्यू भनिरहँदा जस्तै हामीले दलितको कुरा गरेका छौँ, बजेटको कुरा गरेका छौँ, गरिबको कुरा गरेका छौँ, हरेक कुराहरू छन्। नेपालमा 18% देशमा गरिब हुँदा दलितको अवस्था 42% देखिन्छ। बाल कुपोषणमा हजुरले भन्नुहुन्छ भने 60% छ, जबकि 43% देशमा हुँदाखेरि साक्षरता नेपालमा 75% छ बढी अहिलेको अवस्था भने दलितको जम्मा 40% छ। यो यसरी खस्किँदै छ कि अब माथि जाला भने तल झर्दैछ। यसमा के होला? राज्यको कति भूमिका छ?
एउटा राज्यको पनि एउटा दायित्व, उत्तरदायित्व जिम्मेवारी कम छ। एउटा हामी दलितहरूले पनि अब हामी दलितको कुरा मात्र होइन, अब समाजको एउटा चेतनशील मानव हो, अरू जाति सरह पनि मेरो जिम्मेवारी छ, म पनि त्यो खालको प्रतिस्पर्धा गर्नुपर्छ भनेर हामी लाग्नु पर्यो र कानुनलाई पनि व्यवहारमा लागू गर्न पर्यो र कानुन विपरीत जसले छुवाछुत र विभेद र जातपातको कुरा गर्छ त्यसलाई कानुनी रूपमा दण्डित गर्ने कुरामा अब हामी त्यो कानुनी व्यवहारमा चाहिँ जानु पर्यो कि हामी।
भनेपछि कुनै पनि
त्यसो भएको हुनाले अब दलितकै हिसाबमै गर्ने हो भने त अब एउटा धनीकै हिसाब गर्ने हो भने त धेरै हिसाबले पनि कतिपय मानिन्छन्, दलितहरू पनि माथि नै छ। कतिपय दलितकै हिसाब गर्दाखेरि कतिपय अहिले पनि स्कुल देख्न, शिक्षाको चाहिँ नि मुख हेर्न अझै कमजोरपन छ। त्यसो भएको हुनाले अब सामाजिक रूपमा ती कानुनहरूलाई प्रयोग गर्दै र अब मानवले अर्को मानवप्रति एक खालको स्नेह, माया ममता स्नेह गर्दै हामी अगाडि बढ्नुपर्छ र यसलाई परिवर्तन गर्ने कुरामा हामी सबैको साझा दायित्व चाहिँ रहनुपर्छ।
जस्तै माननीयज्यू भनिरहँदा यो हाम्रो नवलपुर भनेको हाम्रो देशकै एउटा कान्छो जिल्ला हो होइन? यो कान्छो जिल्ला भनिरहँदाखेरि यहाँनिर अहिले नेकपा एमालेको चाहिँ एउटा राम्रो पकड भएको देखिन्छ होइन? 8वटा स्थानीय तहमा चाहिँ 6वटा चाहिँ आफ्नो कायम राख्नु भनेको नेकपा एमालेको राम्रो एउटा पकड देखिन्छ। तर त्यो पकडमा हेरियो भने कुनै पनि दलितहरू एउटा वडा अध्यक्ष पनि छैनन्। अत्यन्तै दुःख लाग्दो कुरा। हाम्रो यो टेलिभिजन हेरिरहँदा मलाई पनि केही मित्रहरूले भन्नुहुन्थ्यो, मान्यजी आउँदै हुनुहुन्छ, यो प्रश्न राखिदिनु होला जसरी पनि। यो स्थानीय तहमा दलितलाई यसरी चाहिँ एउटा थपनामा एउटा वडा सदस्य मात्रै अहिले पनि राख्नु अवस्था के होला? हजुर हामी ट्याक्कै उत्तर दिनुहोस्।
होइन, यसो बल्ल अब दलित छुवाछुतको कुरा त अब हामीले भर्खर गऱ्यौँ, अब जातीय रूपमा विभेद भएको कुरा पनि हामी भर्खरै गऱ्यौँ। राजनीतिको कुरा त अझ झन् माथि छ, झन् पर छ। यो दलित मात्र होइन, अन्य जनजाति पनि राजनीतिबाट धेरै पछाडि छ। त्यसो भएको हुनाले राजनीति सबैभन्दा मूल प्रवाह सामाजिक परिवर्तनका निम्ति, सामाजिक न्यायका निम्ति र विकासका निम्ति पहिला मूल कुरा भनेको राजनीति नै रहेछ। राजनीति बेगर केही परिवर्तन हुन नसक्ने रहेछ भन्ने कुरा हामीले बल्ल अलिअलि हामी ब्युँझन लागेछौँ, जनजातिहरू, दलितहरू। अहिलेसम्म राज्य सत्तामा बस्नेहरूको हैसियत हेर्दा र अहिले हामी राजनीति बुझेर जाँदा त धेरै कुरा छन्। त्यसो भएको हुनाले कानुनमा पनि अहिले नेपालको संविधानमा पनि प्रत्येक वडामा अनिवार्य रूपमा दलित महिलालाई समावेश गर्ने त्यो त कानुनले पनि बोल्यो नि त, त्यो त अनिवार्य रूपमा छ।
कानुनले बोल्यो।
तर अनिवार्य रूपबाट पनि नभइकन अब स्वतःस्फूर्त रूपमा सामाजिक विकास मैले पनि गर्न सक्छु, सामाजिक विकासको जिम्मेवारी दिएमा मैले पनि गर्न सक्छु, मैले पनि गरेर देखाउन सक्छु भन्ने आँट लिएर जाने हो भने त स्वाभाविक रूपमा हुन्छ नि त। दलितहरूको पनि आफ्नै धेरै तहसँग, धेरै राजनीतिक दलसँग आबद्ध रहेर बसेका धेरै छन्। अब हामीले पनि धेरै तहबाट, चाहे त्यो मजदुर जीवनकै कुरामा होस्, चाहे अन्य पार्टीकै तपाईँको जनसङ्गठनको हिसाबबाट होस्, चाहे अन्य जुनसुकै निकायबाट पनि दलितलाई अरू जाति सरहको रूपमा सङ्गठनको हिसाबबाट पनि लाने कुरामा पार्टीले कुनै त्यस्तो कन्जुसाइ गरे जस्तो मलाई लाग्दैन। म हिजो पार्टी अध्यक्ष रहँदा पनि, यो जिल्लाको पार्टी अध्यक्ष रहँदा पनि मैले धेरै 92 वडामा 8वटै पालिकामा अब दलितहरूको जुन खालको सङ्गठन छ, दलितहरूले जुन राजनीतिप्रति चासो लिएको छ, यो अति नै राम्रो छ। र अहिलेको निर्वाचनमा पनि त हामीले अब धेरै कोसिस गऱ्यौँ। अब बल्ल यो दुई तहको निर्वाचन त हामीले सम्पन्न गऱ्यौँ, दुई पटकको। अब त्यसो भएको हुनाले अब आउने दिनमा अब सदस्य वडा अध्यक्ष मात्रै होइन, अब निकट भविष्यमा पनि दलितबाट अब ठुलै जिम्मेवारी पाउने कुरामा चाहिँ नि अब योजना बन्दैछ।
भनेपछि यो काउसती नगरपालिकामा पनि मान्यज्यू 1 लाख बस जनसङ्ख्यालाई आधार मान्ने हो भने 20,000 जति दलितै छन् होइन?
छन्।
यो भनेको अब एउटा पालिकामा त्यति हुनु भनेको अत्याधिक नै हो, अधिक नै हो। तर पनि त्यो स्थान हेर्दाखेरि पनि दलितहरू भनेको यति योग्यताको हिसाबले पनि माथि छन्, आर्थिक हिसाबले माथि छन्, राजनीतिक हिसाबले पनि सबै बुझेका छन्, तर पनि भनेको उनको स्थान भनेको त त्यही दलित थपना त्यो एउटा महिला सदस्यकै अड्केका छन्। मैले भन्ने खोजेको के हो भने
होइन, अरू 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 कमिटीमा पनि छ। जस्तै म एमाले पार्टीको पूर्व अध्यक्ष भएको हुनाले, म अहिले प्रदेश कमिटीको पनि सदस्य भएको हुनाले दलितलाई हेर्ने, दलितलाई सङ्गठनमा आबद्ध गर्ने, दलितलाई सामाजिक रूपमा चाहिँ जिम्मेवारी वहन गराएर अगाडि बढाउने कुरामा त हामीले त्यस्तो केही कन्जुसाइ गरेका छैन। अब तपाईँले निकट भविष्यमा देख्नुहुन्छ दलितले यो जिल्लामा पाउने जिम्मेवारी ठुल्ठुला जिम्मेवारी प्राप्त गर्दै हुनुहुन्छ।
जस नेकपा एमाले त्यो कुरा उठाउँछ।
त्यसो भएको हुनाले एमाले त्यो कुरालाई हामी सबै जाति र चाहे त्यो जनजातिको होस्, चाहे दलितको होस्, चाहे सीमान्तकृत बोटे माझे मुसेहरूको कुरा होस्, चाहे उच्च जातिका चाहिँ ब्राह्मण क्षेत्री दशनामीका कुरा होस्, जसले सङ्गठनप्रति काम इमान्दारीपूर्वक गरेको छ, जसले पार्टीको सिद्धान्तलाई अनुशासनपूर्वक ग्रहण गरेर सामाजिक रूपमा ऊ हिँडेको छ, निश्चित रूपमा उसले एउटा जिम्मेवारी पाउँछ। त्यस भएको हुनाले अहिले अब निकट भविष्यमै हामीले अहिले स्थानीय तहको निर्वाचनको परिणाम हामीले पायौँ। अब यो 8वटै पालिकाको परिणाम पाइसकेपछि अब हामीले नवलपुर जिल्लामा अब हामीले निकट भविष्यमै परिणामले पनि बताइसकेको छ। यो निर्वाचनले घोषणा नगरेसम्म हामीले भन्न नमिलेको मात्रै हो, तर चाहिँ नि अब एउटा जिल्लाकै एउटा जिम्मेवारी अब दलित समुदायबाट प्राप्त गर्ने कुराको योजना बनेको कुरा मैले तपाईँको यो मिडियामा मैले भन्न चाहेँ।
भनेपछि हामीले दलित समुदायको हामीले चाँडै नै दलित समुदायको एउटा भूमिका देख्छौँ, पक्का छ।
तर यो एकदमै एकदम एकदम निकट भविष्यमा एकदमै यसमा कुनै फरक छैन, एकदम पर्छ, यसमा केही हुने छैन यसमा।
यो प्रतिबद्धता हामीले जाहेर गर्दा राख्दा हुन्छ। जस्तै मानिलियो हजुर चाहिँ
किन भन्दाखेरि काम त्यसमा दलितहरूले गरेको योगदान, दलितहरूले गरेको सङ्घर्ष, दलितहरूले गरेको क्रान्ति, दलितहरूले गरेको भूमिकाको सन्दर्भमा पार्टीले र समाजले पनि त्यसको मूल्याङ्कन गर्नुपर्छ। त्यो मूल्याङ्कनको आधारमा पाउने हो। कुनै म एकदम उच्चमाथि जातिको हुँ, म यस्तो खालको हुँ भनेर कुनै पार्टीमा कुनै दलमा आबद्ध नभएर बसेर त कुनै अर्थ छैन नि त। त्यसो भएको हुनाले कुनै न कुनै दलीय हिसाबबाट सङ्गठनमा रह्यो र पार्टीप्रति ऊ जिम्मेवार रह्यो भने एक दिन न एक दिन ढिलो चाँडो उसले जिम्मेवारी पाउँछ। त्यसो भएको हुनाले दलितको यो अहम भूमिका भएको हुनाले पार्टीले यसको मूल्याङ्कन समीक्षाका साथ दलितले एउटा जिम्मेवारी पाउँदैछ। त्यसो भएको हुनाले आउने अब केही दिनभित्रै यसको सबै चाहिँ नि घोषणा हुनेछ।
जस्तै मानिलियो हजुर त एउटा गण्डकी प्रदेशको सामान्य समितिको सभापति हुनुहुन्छ। यो दलितको बजेटहरू चाहिँ अलिकति के देखिन्छ भने निकास त हुने तर बाटोमा फ्रिज हुने होइन।
तपाईँ ठिक कुरा गर्नुभयो।
अब यसमा चाहिँ धेरै समुदायहरूले चाहिँ हाम्रो दलितहरूले बजेट कहाँ खोज्ने, अब निकास भने कसरी हुन्छ, त्यो फ्रिज कसरी हुन्छ, हाम्रो ट्याक्कै बताइदिनुहुन्छ कि?
होइन, त्यही त यस्तो छ नि त, सरकारले कतिपय शीर्षकका रकमहरू सिधै सम्बन्धित जिल्लामा पठाउने, जिल्लाको चाहिँ नि पालिकाहरूमा पठाउने पनि गर्छ र सम्बन्धित 7वटा प्रदेशमध्येको जुन प्रदेशमा रहन्छ त्यो प्रदेशमा पठाउने कुरा पनि हुन्छ र त्यो प्रदेशबाट पालिकाबाट सम्बन्धित वडामा रहेका बसोबास गरेका अब दलित समुदायलाई दिने शीर्षकको योजनाहरूमध्येबाट कतिपय योजनाहरू तपाईँले भने जस्तै फ्रिज भएर पनि गएको छ। मैले अघि नै भने नि, सबभन्दा हामी शिक्षामा कमजोरी छौँ। शिक्षाको कमजोरीले हो नि त, राज्यले त दिन खोजिएछ, दिएको छ, राज्यले त रकम विनियोजन गरिरहेको छ, यो दलितको निम्ति, यो यसको निम्ति भनेर शीर्षकवाजमा छुट्याइएको छ। तर पनि हामीले त्यो प्राप्त गरेको, त्यो सरकारले विनियोजन गरेको रकमलाई सही समयमा सही सदुपयोग गरेर त्यसलाई कार्यान्वयन गर्न सकेका छैन। त्यो नगरेको कारणबाट कतिपय रकमहरू फ्रिज भएर पनि गएको छ।
भनेपछि दलित समुदाय आफै सचेत हुनु पऱ्यो भन्नु खोज्नु।
सचेत हुनु पर्यो, अब हुनु पर्यो। दलितलाई छुट्याइएको रकम बाहुनले, मगरले, गुरुङले, तमाङले हामी गर्छौँ भनेर त भएन नि त। त्यसो भएको हुनाले त्यो शिक्षाको प्रति पनि हामीले त्यो शिक्षाको चेतनालाई पनि हामीले वृद्धि गर्नुपर्छ। त्यसो भएको हुनाले र सम्बन्धित निकायसँग कुन शीर्षकमा आएको र कति दिन कति महिनाभित्र हामीले यो शीर्षकको निम्ति कसरी हामीले खर्च गर्ने हो भन्ने कुराको सम्बन्धित निकायको चाहिँ कर्मचारीसँग समन्वय गरेर त्यसको कार्यक्रमलाई अगाडि बढाउनु जरुरी छ।
जस्तै मानिलियो हजुरले भनिहाल्नुभयो सचेत हुनु पऱ्यो दलितहरू, आफ्नो बजेटहरू कहाँ कसरी आउँछ के अनि त्यो एउटा शिक्षित ऊ हुनु पऱ्यो भन्नुभयो। हुँदा हुँदा पनि जस्तै कि अहिलेको सरकारहरू भनेका दिनादिन बदलिएको अवस्था, अहिले कुन अवस्था भनेको यो जनतासम्म पुज्न अलिक गाह्रो पनि देखिन्छ होइन। मैले भन्नु खोजेको कुरा के हो भने कुनै पनि दलितहरूले आफ्नो पालिकालाई बजेट कति आयो दलित समुदायमा यो भनेर ठ्याक्कै थाहा पाउने आधार के छ? हाम्रो सम्पूर्ण यो दलित समुदायलाई बुझाइदिनुहुन्छ कि?
होइन, यो त होइन, यो त यस्तो छ नि त, सरकारले बजेट अब प्रस्तुत गरिसकेपछि त्यो शीर्षक वाइजमा निस्केको रकम त रातो बुकलेटमा त निस्किहाल्छ नि।
होइन, निस्किएको त सबै छन्, तर बाटोबाट हराएको फ्रिज अवस्था के कुन अवस्थामा हुन्छ?
अनि त्यस्तो हुँदैन, बाटैबाट हराउन कुनै पनि सम्भवै छैन, त्यो सम्भावनै छैन। यो त सम्बन्धित निकायमा आउँछ, सम्बन्धित निकायसँग हामीले सम्पर्क गर्नु पर्यो कि सम्पर्क गर्न हो, गाउँपालिका हो कि नगरपालिका हो कि वडा हो कि के हो, त्यहाँ सम्पर्क गर्नु पर्यो।
सम्पर्क गऱ्यो नि त बजेटको।
र हामीले त्यो छिटोभन्दा छिटो त्यो कुन शीर्षकमा विनियोजन भएको रकम हो त्यही शीर्षकमा हामीले चेतनामूलक कुनै कार्यक्रम हो कि कुनै त्यस्तो चाहिँ गोष्ठी सोष्ठीका निम्ति हो कि अथवा कुनै दलित मार्गका निम्ति विनियोजन गरेको रकम हो कि होइन, कुनै अथवा दलित बालबालिकाका निम्ति वितरण गर्ने सामग्रीको हकमा हो कि अथवा दलित स्वास्थ्यका निम्ति चाहिँ खरिद गर्ने सामग्रीको हो कि, यो विषयवस्तुलाई हामीले जान्न पर्यो र सम्बन्धित निकायसँग सम्बन्ध गरेर जानु पर्यो।
जस्तै मानिलियो धेरै समुदायहरूले धेरै विद्वानहरूले के भन्छन् भने दलित समुदाय राजनीतिक, आर्थिक, सांस्कृतिक रूपमा समान रूपमा पहुँच हुनको लागि दलितहरूलाई चाहिँ शिक्षाबाट माथि उठाउनु पर्यो, चेतना जगाउनु पर्यो, जनजागरण गर्नु पर्यो भनिन्छ, होइन? मैले हजुरलाई भन्न खोजेको के हो भने यो दलित र बजेटसँग अन्तरिक सम्बन्ध के छ? बजेट दलितलाई किन छुट्याइन्छ? त्यो बजेट छुट्याइसकेपछि दलितमा आफ्नो एउटा स्तर परिवर्तन कसरी हुन्छ, के हुन्छ तपाईँबाट के हामीले?
होइन, अघि नै तपाईँले आफैले पनि भनिसक्नुभयो, मैले पनि भने, यो समुदायमा विभेद, यो समुदायमा छुवाछुत, यो समाजमा जातीय विभेद भएको कारणबाट यसलाई योबाट मुक्त हुनका निम्ति, समाजलाई त्यो विभेदबाट अन्त्य गर्नका निम्ति, जाति सबै जाति बराबर हो भन्न गर्नका निम्ति यो शीर्षकमा दलित निकायको निम्ति विनियोजन गरिएको रकम हो।
हजुर। भनेपछि यो उनीहरूको आर्थिक स्तर वृद्धि गर्नको
चेतनाको वृद्धि गर्नका निम्ति र चेतना सँगसँगै अरू समुदायसँग चाहिँ नि
लागि सामाजिक समानता।
सबै कुरामा चाहिँ नि समानताको रूपमा चाहिँ अगाडि बढ्नका निम्ति विनियोजन गरिएको रकम हो यो। त्यसो भएको हुनाले दलितमा पनि धेरै हिसाबले अब जसरी समय परिवर्तन हुँदै गएको छ, अब दलित पनि त्यही हिसाबबाट अब परिवर्तन भएर जाने कुरामा अब हामीले पनि हिम्मत लिनु पर्यो, आँट लिनु पर्यो।
भनेपछि
हिजोको जस्तो परिस्थिति छैन नि त।
छैन।
अहिले चिया पसलमा गएर, होटेलमा, रेस्टुरेन्टमा गएर भाँडा माझ्नु पर्ने त छैन नि त। तर हामी आफैले पनि म दलित हुँ भन्ने कुराको आभासलाई बाहिर प्रकट नगरे पनि त हुन्छ। मैले मगरे हुँ भनेर हजुरले त आफ्नो म दलितै हुँ भनेर अभिव्यक्ति परिचय किन गर्नु पर्यो र?
जस्तै
अरू जाति र अरूसँग हामी स्वस्थ प्रतिस्पर्धाबाट अगाडि जान सक्छौँ भने हामीले किन त्यो एउटा जातलाई किन छुनु पर्यो र? त्यो हिसाबले चाहिँ नि जानुपर्छ।
जस्तै मानिलियो हजुर त एउटा धेरै अब यो राजनीतिक हेऱ्यो भने हजुर पृष्ठमा हेऱ्यो भने धेरै समयदेखि हजुरले यो राजनीति हेर्नुभयो, धेरै अब ठाउँ ठाउँ हिँड्नुहुन्छ, धेरै समुदायसँग हजुर परिचित हुनुहुन्छ, धेरै बुझ्नु भएको छ। मैले भन्न खोजेको के हो भने यो दलित कार्यक्रम भइरहँदा सम्पूर्ण यो दलित समुदायले हेरेको कार्यक्रम भएर हजुरकोबाट एउटा हामीले आशा के गरेका छौँ भने सुन्नु, यो दलित अछुत भएर दलित भएको कि गरिब भएर दलित भएको, तपाईँलाई के लाग्छ?
होइन, यो गरिब भएर दलित भएको पनि होइन,
अछुत भएर गरिब भएको कि गरिब भएर?
यो अछुत भएर गरिब भएको पनि होइन।
तपाईँलाई के लाग्छ?
यो हाम्रो समाज कस्तो छ, समाज कस्तो समाजबाट हामी यो अवस्थासम्म आइपुगेको हो भन्ने कुरा त यसको धेरै कहानी छ। अब एउटा अहिले पनि हाम्रो समाजमा के छ भने धार्मिक हिसाबबाट पनि दलित र अन्य जातिको कुराहरू त्यहाँ हुन्छ। अब हामीले त्यो गर्न नचाहँदा नचाहँदै पनि, समाजले त्यो गर्न नचाहँदा नचाहँदै पनि हाम्रो एउटा परम्परागत बसिआएको एउटा संस्कार पनि छ कि दमाईलाई, कामीलाई, मगरलाई त्यो भनिरहँदाखेरि कहिलेकाहीँ हामीलाई पनि अलिअलि रिस उठ्छ। अब हामीलाई त्यो रिस उठ्नुभन्दा यसले सही कुरा भन्यो भन्ने कुराको पनि हामीले मान्यता लिनु पर्यो। अहिले सरकारले परिवर्तन गर्ने कुरामा दलितमा पनि धेरै नामहरू आयो नि, कोइराला भन्ने नाम पनि आयो, भट्ट भन्ने नाम पनि आयो, अर्का के नाम आयो, त्यस्ता उपनामहरू लिएर आयो।
आयो आयो।
सरकारले हिजो वास्तविक नागरिकता प्राप्त गरेको जे छ त्यसको आधारमा चाहिँ उसले पाउने सुविधा सरकारबाट भन्ने बित्तिकै फेरि यो फलाना भन्ने मान्छे र यो फलाना भन्ने मान्छे एउटै हो भनेर सिफारिस गर्नुपर्ने परिस्थिति पनि सिर्जना भयो नि त। त्यो त हाम्रै कारणबाट भयो नि त, हामी आफैले गरिएको हो नि त। आखिरीमा म मगरले अर्को थर राखेर नहुँदो रहेछ, हजुर किरणले अर्को थर राखेर त नहुँदो रहेछ नि त।
आखिरीमा सरकारले पनि यो कुरालाई खोज्यो, सरकारले खोजिरहँदा हामीले पनि यो कुरालाई ठिक हो है भन्ने कुराको समाजलाई अब त्यो कुराबाट चाहिँ हामीले अन्त्य गराउने कुरामा चाहिँ हामी पनि लाग्नु पर्यो, व्यवहारमा त्यो कुरालाई कार्यान्वयन गर्ने कुरामा हामी अगाडि बढ्नु पर्यो।
जस्तै यो हजुर आफ्नो जनजातिको समूहको हुँ भनिरहँदा दलित र यो जनजातिको आपसमा अन्तर सम्बन्ध के छ, साझा मुद्दा के छ, तपाईँबाट सुन्न चाहन्छु।
खासै केही छैन त्यस्तो खालको त। जातीय रूपमा त मलाई लाग्छ यो जातीय रूपको चाहिँ यो जुन खालको विभेद छ यो वास्तवमा के हो भने सबै मान्छे हो। तपाईँको रगत काटे पनि रातै आउँछ, मेरो रगत काटे पनि रातै आउँछ।
यो भनिरहँदा मानिलिज्यू यो एउटा भनाइमा त सीमित भयो, तर व्यवहारिकमा
भनाइ मात्रै होइन, यो त राज्यले कानुन पनि बनाएको छ, त्यो कानुनलाई हामीले प्रयोगमा ल्याउन सकेका छैन, त्यो प्रयोगमा ल्याउनु पऱ्यो नि त।
प्रयोग नल्याएको भएरै होला अहिलेसम्म हजुरको चाहिँ यही हजुरको चाहिँ यो कसुर 2068 सालदेखि यता हेऱ्यो भने तपाईँको 2 दर्जन दलितहरू चाहिँ मारिएका छन्, यहाँसम्म कि जनप्रतिनिधि पनि सानो जातिका खण्डले। यो जनचेतना यसरी अब कानुनमा बन्दैछ, एउटा सामाजिक अपराधको रूपमा सिर्जना भएको छ, फौजदारी मुद्दा पनि भएको छ।
त्यही भएर मैले भने नि अझै पनि हाम्रो समाज धार्मिक हिसाबबाट, सामाजिक हिसाबबाट होइन विभेदकारी अझै छ क्या यो समाज। त्यसो भएको हुनाले हामी जतिको सचेतन मानवले यो समाजलाई परिवर्तन गर्ने कुरामा अब जातपातको कुरा होइन है, हामी सबै मानव मनुष्य एउटै हो भन्ने हिसाबले यो समाजलाई परिवर्तन गर्नुपर्ने छ। हिजो पनि त्यो सङ्घर्षबाट हामी आएका हौँ, त्यो क्रान्ति गरेर पनि आएका हौँ। त्यो बाटो, त्यो पाटोलाई अझै हामीले फराकिलो हिसाबबाट समाजलाई परिवर्तनमा ल्याउनु छ। किरणजी।
जस्तै मानिलिज्यू, मैले हजुरलाई सोध्न खोजेको कुरा के हो भने यो अहिलेको स्थानीय तहमा जस्तै सिंहदरबारलाई गाउँ गाउँमा ल्याइयो भनेर जति मौलाएको छ नि, पहिलो स्थानीय तह भनेको 5 वर्ष भनेको जनताले के रहेछ कस्तो रहेछ भनेको त्यो सिक्दा सिक्दा बुझ्दा बुझ्दै सकियो होइन। स्वयं अब भर्खर हाम्रो सङ्घीयता नेपालमा जो सुरु भयो स्थानीय तह भयो, अब अहिले फेरि स्थानीय तहको दोस्रो कार्यकालको निर्वाचन भएको छ। अब अहिले भनेको मैले भनेको के भने अहिले सबै सचेत वर्गहरू सचेत छन्, तर मैले भन्न खोजेको अहिले हामी लोकतान्त्रिक नेपालमा छौँ।
भएको छ।
अहिलेको जनप्रतिनिधि यो जनताले कस्तो खालको एउटा मैले देखेँ भने मगरले मगर आफ्नो जनप्रतिनिधि छ कि छैन खोज्ने, महिलाले महिलाको खोज्ने, दलितले दलितकै खोज्ने, बाहुनले आफ्नो समुदायको छ भने त्यो पनि खोज्ने, यो परिपाटी पुरानो परिपाटी अहिलेसम्म किन आयो? अहिले त हामी सबै समान लोकतन्त्रमा छौँ होइन मानिसज्यू, हजुरलाई के लाग्छ?
होइन होइन, त्यस्तो जातीय कुरा खोजे जस्तो मलाई लाग्दैन। दलीय
आफ्नो प्रतिनिधि वर्गीय सिस्टममा
सिस्टममा, पार्टी सिस्टममा चाहिँ नि जो पार्टीमा लागेको छ, जसले पार्टीमा पार्टी सदस्यता प्राप्त गरेको छ, जो पार्टीप्रति जसले विश्वास गरेको छ, दलीय सिस्टममा त्यो नै अगाडि जान्छ।
होइन, मैले भन्न खोजेको कस्तो भने स्थानीय तहको निर्वाचनमा
अब स्थानीय तहको कुरा तपाईँले गर्नुभयो, स्थानीय तहको निर्वाचन तपाईँले भन्नुभयो, निर्वाचन हामीले दोस्रो पटकको निर्वाचन हामीले सम्पन्न गर्यौँ। स्थानीय तह भनेको अहिलेको संविधानले व्यवस्था गरे बमोजिम नजिकको सरकार खोजेर तत्कालै फेला पर्ने सरकार, आँगनको सरकार होइन, छोएर भेटिने चाहिँ सरकार भनेको स्थानीय तहको सरकार हो। कानुनले पनि के भनेछ भने सिंहदरबारको अधिकारलाई गाउँमा ल्याउने भन्ने कुराको त्यो स्थानीय तहको सरकारले जुन खालको अधिकार प्राप्त गरेको छ, यसलाई हामीले कार्यान्वयन गर्दै लैजाने कुरामा सरकारले, जनताले, स्थानीय तहको सरकारले यो काम गर्यो भन्ने कुराको अनुभूति त्यहाँको स्थानीय तहको जनप्रतिनिधिले गराउनुपर्छ कि।
गाउँसम्म।
हुन पनि त हिजो हामीले एउटा बाटो निर्माण गर्नका निम्ति, एउटा कलेज निर्माण गर्नका निम्ति, एउटा पार्टी पौवा अथवा चाहिँ कुनै एउटा विद्यालयमा मास्टर खोजीका निम्ति अथवा कुनै एउटा सिँचाइ कुलो ल्याउनका निम्ति हामी सिंहदरबार जानु पर्थ्यो, मान्यदेखि लिएर मन्त्रीसम्म जानु पर्थ्यो। अहिले त सरकारले सिधै सङ्घीय बाट त्यसपछि गएर स्थानीय तहलाई त सिधै अब जनताकोसँग चाहिँ नि नजिकको सरकार, स्थानीय तहको सरकारसँग हामीले त नजिकको सरकारसँग धेरै कुराहरू गर्न पाइएका छौँ नि त। त्यस भएको हुनाले यही नै हो।
भनेपछि सिंहदरबार गाउँ गाउँमा आएको भनेको यही गर्नु पऱ्यो
त्यसपछि गएर अझै धेरै कुराहरू हामीले प्राप्त गर्न बाँकी छ। अझ सङ्घीय केन्द्रीय सरकारसँग हामीले अझै धेरै सङ्घर्ष गर्नु छ। त्यसो भएको हुनाले अझै हामीले धेरै अधिकारहरू ल्याउनु छ।
भनेपछि।
स्थानीय तहमा मात्र होइन, प्रदेशले पनि धेरै अधिकारहरू ल्याउनु छ। त्यसो भएको हुनाले अझै पर्याप्त मात्रामा छैन। त्यसो भएको हुनाले स्थानीय तहको सरकारलाई मजबुत बनाउने कुरा र जनताले छिटो अनुभूति प्राप्त गर्नका निम्ति र जनताले चाहना गरेको विकास निर्माणका कामहरूलाई स्थानीय तहको सरकारले व्यवस्थापन छिटो गर्नका निम्ति, छिटो जनताले प्राप्त गर्नका निम्ति स्थानीय तहको सरकारलाई व्यवस्थापन अहिलेको संविधानले गरेको हो।
हस्, हामी सानो ब्रेक लिन्छौँ।
हस्,
दर्शकवृन्द, हामी ब्रेकपछि पुनः आउनेछौँ।
गण्डकी प्रदेश आन्तरिक पर्यटन वर्ष 2019 for nature culture and adventure.
होमस्टेको महत्त्वहरू।
लोपोन्मुख कला, धार्मिक, सांस्कृतिक, प्राकृतिक सम्पदा तथा जैविक विविधताको संरक्षण गर्दै तिनीहरूको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गर्न।
आन्तरिक पर्यटन वर्ष 2019, छिमेकी देशका पर्यटक आकर्षण वर्ष 2020, नेपाल भ्रमण वर्ष 2020 र अन्तर्राष्ट्रिय स्तरको प्रदेश पर्यटन वर्ष 2022लाई पूर्ण रूपमा सफल पार्न।
ग्रामीण भेगमा आउने पाहुनाहरूलाई खाना तथा आवासको सहज व्यवस्था गर्न।
ग्रामीण क्षेत्रमा रहेका पर्यटकीय स्थल तथा पर्यटकीय वस्तुहरूको प्रचार प्रसार गरी ग्रामीण पर्यटक प्रवर्धन गर्न।
न्यून पुँजीबाट स्थानीय उत्पादनलाई बढावा दिँदै स्थानीय स्तरमा नै रोजगारीका अवसर सिर्जना गर्न।
अस्वाभाविक रूपमा बढिरहेको युवा जनशक्ति विदेश पलायनलाई रोक्न र रित्तिँदै गएको ग्रामीण बस्तीलाई पुनः स्थापित गर्न।
गरिबी न्यूनीकरण गर्दै गाउँमा नै कमाउने र गाउँमा नै रमाउने वातावरण बनाउन।
ग्रामीण तहको पूर्वाधार विकासमा सहयोग गर्न।
विविधताभित्रको आत्मीय एकतालाई बचाएर राख्न।
सहकार्यबाट ग्रामीण विकास गर्न।
सामाजिक सद्भाव कायम राख्दै राष्ट्रिय एकता सुदृढ गर्न।
अमलटारी होमस्टे वन, वन्यजन्तु, कला, संस्कृति र संरक्षणको मुख्य उद्देश्य।
ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। आज हामी स्टुडियो हुनुहुन्छ गण्डकी प्रदेशका माननीय रोशन गाहा, यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
रोशन गाहाज्यू, जस्तै मैले हजुरलाई एउटा कुरा के भन्छु, विद्वानहरूले, नेपालमा विद्वानहरूले एउटा कुरा के भन्छन् भने नेपालमा मार्क्सवाद जीवितै छ भन्छन्। यो भनेको कुरा के हो भने, यो भनेको कुरा मलाई के लाग्यो भने मार्क्सवादले वर्गको कुरा गर्छ, समानताको कुरा गर्छ, न्यायको कुरा गर्छ, स्वतन्त्रको कुरा गर्छ। गरिब दिनदुखी न्याय नपाएका वकालत गर्नु भनेको कम्युनिस्ट हो भन्छन्। हजुर त्यो कम्युनिस्टको एउटा प्रभावशाली व्यक्तित्व हुनुहुन्छ। यो के साँच्चै नेपालमा मार्क्सवाद जीवितै छन् त? विद्वानहरूले कसरी भन्यो होला? हजुरलाई के लाग्छ?
होइन, नेपालमा मार्क्सवाद जिउँदै नभएको भए त यो मुलुकमा 240 वर्षसम्म राज गरेको राजतन्त्र अन्त्य हुन्थेन। हिजो 30 वर्षसम्म पञ्चायतले निर्दयता व्यवस्था कायम गरेको त्यो व्यवस्था जाने थिएन। जनताले मार्क्सवाद नेपालमा जिउँदो छ, लेनिनवाद नेपालमा जिउँदो छ, नेपालमा परिवर्तनको आवश्यकता छ र यो कम्युनिस्ट पार्टीकै सिद्धान्तले मात्रै, कम्युनिस्ट पार्टीकै विचारले मात्रै, मार्क्सकै विचारले मात्रै यो मुलुकलाई परिवर्तन ल्याउन सक्छ र मार्क्सकै विचारले मात्रै यो मुलुकलाई विकास र समृद्धिमा लान सक्छ र जनताले न्याय पाउँछ भन्ने सिद्धान्त बोकेर हामी लागेका हौँ नि त। तर आज हामीले त्यो सङ्घर्ष, त्यो क्रान्ति, त्यो सङ्घर्षबाट यो परिवर्तन त कमसेकम व्यवस्थाहरू त व्यवस्था परिवर्तन त गरियो नि त। तर यसलाई सुधार गरेर जाने, अब यसलाई नयाँ समृद्धि मुलुकतिर लैजाने कुरा, जनताले न्याय र अधिकार प्राप्त गर्ने कुरा र एउटा विकसित मुलुकलाई मुलुक बनाउने कुरामा त अब तपाईँ हामीले हिजोको त्यो निरङ्कुश व्यवस्थाहरूलाई अन्त्य गरिसकेपछि नयाँ व्यवस्थामा हामीले गर्ने कुरा हो नि त। अहिले लोकतान्त्रिक गणतन्त्र राज्य व्यवस्थाको रूपमा अहिले हामीले पाएका छौँ नि त। त्यसो भएको हुनाले तिनै तहको सरकार पनि हामीले पाएका छौँ नि त। यो नयाँ अनुभूति, नयाँ व्यवस्थाको ले नै यो हामीले चाहिँ पाएका छौँ नि त। हिजो हामीले सङ्घर्ष नगरेको भए, क्रान्ति नगरेको भए, त्यो मार्क्सवादको सिद्धान्तलाई हामीले अनुकरण नगरेको भए, त्यो मार्क्सवादको सिद्धान्तप्रति हामीले विश्वास नगरेको भए यो परिवर्तन आउन सक्थेन नि त। त्यसो
भन्नु खोजेको कि मार्क्सवाद नेपाल जीवितै छ नि त अझै?
भएको हुनाले नेपालको निम्ति अझै मार्क्सवादको सिद्धान्त, मार्क्स अझै जिउँदैछ नेपालको निम्ति।
भनेपछि यो मार्क्सवादको सिद्धान्त यदि नेपालमा जिउँदै हुँदो हो त यो दलितहरूको अवस्था र मार्क्सवादको जस्तो कि अन्तर सम्बन्ध के छ, तपाईँलाई के लाग्छ?
होइन, त्यो त बिस्तारै बिस्तारै सुधार गरेर जाने हो।
अनि बिस्तारै भन्नाले कहिले मानिन्ज्यू?
एउटै बोर्डमा पनि, एउटै बोर्डमा फलेको फल पनि त्यो एकैचोटि त्यसले एकैचोटि त्यो पाक्दैन नि त। त्यसले पनि थोरै थोरै समय लिएर एकैचोटि पाक्नका निम्ति त्यसले पनि कोसिस गर्छ, तर एकैचोटि पाक्दैन। कोही आधा पाक्या हुन्छ, कोही पाकिसकेका हुन्छ, कोही पाक्नका निम्ति त्यसले रङ चेन्ज गरिरहेको हुन्छ, कतिपय त्यो फक्रेर पनि त्यो टुसा लाग्नलाई त्यो अगाडि बढिरहेको हुन्छ। क्रमिक रूपमा यो जाने बिस्तारै। अब यसले त हिजोको परिस्थितिभन्दा त आजको त धेरै परिस्थिति धेरै परिवर्तन भइसकेको छ नि त। चाहे दलितको कुरामा होस्, चाहे अन्य जातिको कुरामा होस्, चाहे विकासको क्रममा होस्, चाहे अन्य जुनसुकै पाटोमा हेर्दा, निकायमा हेर्दा हिजोभन्दा त हामी धेरै हिसाबले हामी परिवर्तनको पाटोमा छौँ नि त।
जस्तै मानिलियो मैले अर्को एउटा कुरा के पनि सोध्न मन लाग्यो नि, पश्चिमी मुलुकहरू जहाँ कम्युनिस्टका एउटा उदयमान भए, चीन, रुस होइन, पछि जस्तो कोरिया लगायत देशहरूमा त्यहाँ पनि कम्युनिस्ट विचारधारा थिए, कम्युनिस्टबाटै विकास भएर अहिले कहाँबाट कहाँ पुगे, त्यहाँनिर जात व्यवस्था भएनन्, कुराहरू निस्किएनन्। यो नेपालको कन्टेक्समा यो जात व्यवस्था यसरी लगाइदिएको छ कि यो समाजै विखण्डनमा गएको छ,
होइन, मैले अघि नै भने नि, हाम्रो नेपालको अब सामाजिक सञ्जाल मैले अघि नै भने नि, पहिला कुरा त धार्मिक हिसाबबाटै जोडिएको हाम्रो मुलुक हो।
के लाग्छ हजुरलाई?
अहिले पनि त्यो धर्मलाई हामीले संरक्षण गरिरहेका छौँ। त्यही धर्मले के भन्छ भने जात र पातको कुरा पनि त्यही धर्मले गरिरहेको छ। छुनु हुँदैन, यसलाई पर राख्नुपर्छ, प्रवेश गर्न दिनु हुँदैन भन्ने कुराको त त्यो धार्मिक हिसाबले त्यो कथा पुराणमा हामीले सुनेका छौँ नि त। त्यो धार्मिक संस्कारबाट हामी हुर्किएका हौँ। त्यो संस्कारबाट यो समाज र यो हामी सबै मानवहरू त्यहाँबाट जेलिएर यो अवस्थासम्म आइपुगेको हो कि। त्यसो भएको हुनाले यो सञ्जाललाई हामीले अन्त्य गर्नको निम्ति हामी लागि परेका छौँ। अब बिस्तारै बिस्तारै यसलाई समाप्त पार्दै जाने हो।
भनेपछि कम्युनिस्ट सरकार भयो भने या मार्क्सवादकै वैज्ञानिक भनिन्छ, जुन मार्क्सवादलाई पनि एउटा विद्वान भनिन्छ, यसको बाटोमा हिँड्यो भने अहिलेका दलितहरूले मुक्ति पाउलान् त?
होइन, कम्युनिस्ट बाटोमा मात्रै होइन, अहिलेको परिवर्तन त ल्याइसकेका छ, अहिलेको परिवर्तन ल्याइसकेका छ। अब हाम्रो भावी सम्पत्तिलाई यो कानुनको अध्ययन गराएर यो कानुनले शिक्षा प्राप्त गरेपछि हामी अगाडि बढेपछि अब स्वतः रूपमा हुन्छ। किन भन्दाखेरि अब त हिजो पञ्चायतमा बसेका, हिजोको राजाको व्यवस्थामा बसेका, हिजो राणाका व्यवस्थामा बसेका हाम्रा बाजे हजुरबाजेहरू अझै पनि हुनुहुन्छ नि त।
छ।
त्यो संस्कारबाट त्यो हिजो प्राप्त गरेको संस्कारलाई चटक्क अहिले मेटाउन त गाह्रो छ नि त। सामान्य रूपमा एउटा मान्छेले कुनै खानेकुरामा लड लाग्यो भने उसलाई त्यसबाट निषेध गराउन लागि, हटाउनको निम्ति समय लाग्छ भने यो त व्यवस्था परिवर्तन गरेर मान्छेलाई एउटा सभ्य मान्छे बनाउनका निम्ति, सभ्य समाजको सिर्जना गराउनको निम्ति त समय लाग्छ नि त।
जस्तै मानिलियो भनिन्छ वेद पढ्यो भने प्रमाण भनिन्छ होइन, वेद नपढे दलितहरू कि भन्ने अवस्था सुनिँदा रहँदा अहिले भर्खर पनि गण्डकी प्रदेशकै हजुरकै एउटा मानिने जस्तो पोस्टमा हुनुहुन्छ, हजुरले कतिको मनन गर्नुहुन्छ, अस्ति भर्खर दलितहरू गुरुकुलबाट निकालिए, किनभने दलितहरू रहेछन् नाम उनीहरूको सुन्दा बित्तिकै त्यहाँबाट निकालिए। मैले भन्न खोजेको के हो भने अहिले हामी यस्तो अवस्थामा छौँ, लगभग 21औँ शताब्दीको एक चौथाइ भागमा छौँ
होइन, गुरुकुल मात्रै होइन, गुरुकुल मात्रै होइन, नेपालमा शिक्षाको निम्ति सबैलाई स्वतन्त्र छ।
होइन, किन यस्तो हुन्छ?
इङ्ग्लिस पढ्न पनि पाइयो, साइन्स पढ्न पनि पाइयो, म्याथ पढ्न पनि पाइयो, संस्कृत पढ्न पनि पाइयो, तपाईँले गुरुकुल पढ्न पनि पाइयो।
त गुरुकुल पढ्न पाइएन त, पाइएन त, त्यो त पाइएन त निकाल्दे।
होइन, उसलाई त्यहाँको व्यवस्थापन समितिले केही त्यस्तो खालको देखाएर उसलाई निकाल्यो। तर हामीले त अहिले पनि मैले भने नि, हिजोको हाम्रो संस्कार यतिसम्म छ, संस्कृति उसले विद्या हासिल गरेर उसले पुरोहित पण्डितै गर्न नपाउने पनि त हाम्रो यो समाज छ नि त। उसले एउटा दलितको छोराले संस्कृतमा उसले विद्यावारी गर्यो अथवा उसले डिग्री पास गर्यो, तर मैले पुरोहित काम गर्छु, म पण्डितै काम गर्छु भनेर उसको सर्टिफिकेटले दिए तापनि यो समाजले अझै स्वीकार गरेको छैन नि त किरणजी।
हो।
यो स्वीकार गराउनका निम्ति त्यही भएर नेपालमा कानुन चाहिएको, कार्यविधिहरू चाहिएको र यसलाई कार्यान्वयन गर्ने पाटोमा पनि पहिलो प्रमुख कुरा रहन्छ। त्यस भएको हुनाले यसलाई कार्यान्वयन गर्ने र तपाईँ हामी जस्तो सचेत नागरिकले अब यो जाति विभेदलाई अन्त्य गर्नका निम्ति हामीले एउटा मूल प्रवाह नै एउटा आन्दोलनकै रूपमा चाहिँ हामी जानुपर्छ भन्नेको कारणले त्यसले
जस्तै मैले भनिरहँदा कानुन हजुरले एउटा मानिने हुनुहुन्छ गण्डकी प्रदेशको, हाम्रो नवलपुरको एउटा अभिभावक पनि हुनुहुन्छ होइन यो समुदायको। अब हजुर एउटा हाउसमा पार्लियामेन्टमा हजुर नै हुनुहुन्छ, फेरि गण्डकी प्रदेशको समन्वयको सभापति पनि हुनुहुन्छ, बजेट निकासको पनि हजुर, कानुन निकाल्ने पनि हजुर होइन। त दुइटै जोडेर दलित बिचमा छन् तपाईँको बिचमा, तपाईँले कसरी हेर्नुहुन्छ होइन? त्यो कुन चाहिँ बाटो छ भएन कि दलितहरूलाई न बजेटबाट निकालेर परिवर्तन गर्न सकियो, न चाहिँ एउटा कानुन एउटा पार्लियामेन्टमै हुनुहुन्छ त्यहाँबाट पनि सम्बोधन गर्न सकिएन।
अनि
अबको नयाँ बाटो के होला, कसरी अब हजुरले यस के हेर्नुहुन्छ?
यसमा त गरिएको छ। त्यसमा यसमा हामी मात्रै होइन, स्थानीय तहमा पनि दलितको हक अधिकारको निम्ति बजेट विनियोजन गर्ने कुरामा पनि हिजो स्थानीय तहमा धेरै कामहरू भएको हामी देखेका छौँ। चाहे त्यो वृद्ध भत्ता पाउने कुरामा होस्, चाहे निर्वाचित भएर जनप्रतिनिधि बन्ने कुरामा होस्, चाहे विद्यालयमा चाहिँ उसले छात्रवृत्ति पाउने कुरामा होस्, चाहे उसले चाहिँ नि सामाजिक न्यायको कुरामा चाहिँ नि कहीँ कतै दलित हो भनेर यसले यो विभेदकारीमा बस्न नपर्ने कुरा त त्यो त मिलाएकै छैन, बनाएकै छैन त। र अहिले तपाईँको स्थानीय तह र तपाईँ प्रदेश र जिल्ला समन्वयमा पनि धेरै दलितहरूको लागि पनि हिजो यहाँ स्याङ्जामै पनि जिल्ला समन्वयमा बनेको छ होइन, बनेका हुनुहुन्थ्यो। अब अहिले पनि हामी स्थानीय तहको निर्वाचन सम्पन्न भइसक्यो। अब तपाईँको हामी नवलपुर बाहेक अब अरू जिल्लाहरू छैन, करिब करिब नवलपुरको पनि भोलि जिल्ला समन्वयको चाहिँ नि अब मतदान हुँदैछ। त्यसो भएको हुनाले करिब करिब मलाई लाग्छ यो गण्डकी प्रदेशमा 11वटा जिल्लामध्येमा 7वटा त नेकपा एमाले यसमा सबै ब्राह्मण क्षेत्रीलाई, दलितलाई, जनजातिलाई सबैलाई समेटेर समन्वयको प्रमुखसहित हामी 7वटा जिल्लामा जिल्ला समन्वयको हामी प्रमुख उपप्रमुख बनाउँदैछौँ।
भनेपछि नेकपा एमाले चाहिँ सबैलाई समान रूपमा उठायो भन्नु खोजेको?
एमाले हामीले सबै समान, यसमा दलित पनि आउँछ, आएको पनि छ, अब आउनेवाला पनि छ, ब्राह्मण पनि आउँछ, क्षेत्री पनि आउँछ, जनजाति पनि आउँछ, दलित पनि आउँछ, यो कुरालाई सबै आउँछ।
महिला पुरुष सबै आउँछन्।
त्यो कुरालाई हामीले व्यवस्था पनि मिलाएका पनि छौँ। त्यसो भए 7वटा अब भोलि र पर्सिसम्ममा हामीले 11वटा प्रदेशमध्येमा 7वटा प्रदेश नेकपा एमालेको पक्षमा जिल्ला समन्वय बन्दैछ। बागलुङमा राष्ट्रिय जनमोर्चाको छ, त्यसपछि गएर गोर्खामा माओवादीको एक छ, उहाँको एउटा बन्ने भयो। कङ्ग्रेसको चाहिँ नै तनहुँमा बन्यो र स्याङ्जामा एमाले र कङ्ग्रेसको बराबर थियो स्याङ्जामा, तर चिट्टा तान्दा स्याङ्जामा कङ्ग्रेसको चाहिँ नि अब पोल्टामा पर्न गयो भनौँ न।
स्याङ्जामा विजय भयो, बन्यो।
तर हामी मतभारको हिसाबले हामी बराबर थियौँ स्याङ्जामा। राष्ट्रिय जनमोर्चा बागलुङ, अब गोर्खामा माओवादी, अनि तनहुँ र स्याङ्जा गरेर चिट्टा तानेर पनि स्याङ्जाबाट दुईवटा समन्वय चाहिँ नेपाली कङ्ग्रेसले प्राप्त गर्दैछ भने अब 7वटा 11मा 7वटा चाहिँ नेकपा एमाले प्राप्त गर्दैछ। त्यसमा चाहिँ हामी मनाङ, मुस्ताङ, पर्वत, कास्की, लमजुङ, म्याग्दी गरेर भोलि हाम्रो भयो भने नवलपुर गरेर हामी 7वटा हुन्छौँ।
ए भनेपछि नेकपा एमालेको चाहिँ यो गण्डकी प्रदेशमा राम्रो प्रभाव देखियो।
छ।
भनेपछि यसपालिको स्थानीय तह आगामी 5 वर्षभित्रमा सबै यो विकासको दृष्टिकोणले राजनीतिक सांस्कृतिक सबैमा दलितहरूको पहुँचहरू बराबर हुन्छ नि त, तपाईँलाई कस्तो लाग्छ?
यसो हो, दलितहरूको पहुँच बराबर हुन्छन् भन्ने कुरा त तपाईँ दलित पनि कुन पार्टीमा कति बढी लाग्नु भएको छ, दलीय सिस्टममा त अब त्यो भित्रबाट जानु पऱ्यो नि त। कि अब अहिले काठमाडौँ महानगरपालिकामा स्वतन्त्र जस्तो बालेन शाह जस्तो के हुनु पर्यो, म दलित हो म स्वतन्त्र हो भन्नु पर्यो, होइन भने म दलित हुँ, म नेकपा एमालेको सिद्धान्तप्रति म निष्ठावान छु भन्नु पर्यो, कि म माओवादी म काङ्ग्रेसप्रति सिद्धान्तप्रति निष्ठावान छु भनेर कुनै न कुनै एउटा दलमा ऊ आबद्ध भएर अगाडि बढ्यो भने त निश्चित रूपमा उसले उसको योग्यता, उसको क्षमता, उसको चाहिँ क्रियाशीलताको आधारमा उसले प्राप्त गर्न सक्छ नि त। प्राप्त क्रियाशीलतै नहुने हो भने दलमै आबद्ध नहुने हो भने त क्यारी हुन्छ त नि। त्यसो भएको हुनाले आउने दिनमा अब स्थानीय तहको निर्वाचन सम्पन्न भइसक्यो, अब जिल्ला समन्वयको हामी भोलि र पर्सिसम्म हामी तयार गर्दैछौँ। अब यसमा पनि दलित, अन्य जनजाति र जातिहरूको रूपमा पनि यसमा धेरै हामी त्यसमा सबै मिलाएर चाहिँ हामी गर्छौँ।
समान भूमिका हुन्छ। जस्तै माननीयज्यू, अब जस्तै स्थानीय तहको निर्वाचन भर्खर सम्पन्न भइसकेको छ, देखिसकेको छ नतिजा। अब समयपछि अब हजुरको चाहिँ अब प्रदेशको र एउटा सङ्घको चाहिँ निर्वाचन हुँदैछ होइन।
हजुर।
यसमा सबैको अब मलाई लाग्छ निर्वाचन आयोगले चाहिँ अब भोटरहरूलाई चाहिँ आह्वान गरिसकेको अवस्था देखिन्छ। अब जस्तो स्थानीय तहमा जसरी हरस खाए दलितहरू स्थानीय तहमा अब आउने एउटा पनि हजुरको चाहिँ नवलपुरमा एउटा दलित नहुँदाखेरि त हरेस खाएको अवस्था हुन्छ मान्यज्यू
होइन, हरेस खाएकै छैन दलितहरूले, किन हरेस खाने हो? होइन, तपाईँ 92 वडामा हेर्नुहोस् त दलितहरू कति छ?
होइन? 92 वडामा वडा अध्यक्ष भन्यो नि मान्यज्यू।
92 वडामा हेर्नुहोस् त, वडा अध्यक्ष त अब मैले भने त दलीय हिसाबबाट आफू पनि त्यो दलमा सदस्यता बन्नका निम्ति लाग्न पर्यो नि, कोसिस गर्न पर्यो नि, चाहे काङ्ग्रेसमा होस्, चाहे माओवादीमा होस्, चाहे एमालेमा होस्, त्यो त हुनु पर्यो नि त।
भन्नु खोज्नुभएको
त्यसो भएको हुनाले अहिले पनि हामीले त्यस्तो खालको चाहिँ नि जो क्रियाशीलता छ, जो कर्मठ छ, जसले पार्टीप्रति इमान्दारिता छ, काम गरेको छ, कहीँ छुटाएको छैन। दलित पनि भनेको छैन, ब्राह्मण पनि भनेको छैन, अब जाति जनजाति महिला पनि हामीले भनेको छैन।
भन्नु खोजेको मतलब
हामीले अहिले जनजाति मध्येबाट 3 जना महिलाहरू क्रियाशील हुनुहुन्थ्यो। अब गैँडाकोट नगरपालिका वडा नम्बर 14 मा कोकिसरा राणा उहाँ आउनुभयो, वडा नम्बर 14 को वडा अध्यक्ष विजय हुनुभयो।
हो
देवचुली नगरपालिका वडा नम्बर 7 मा भूमिसरा आउनुभयो, उहाँको पार्टीप्रति राम्रो काम थियो होइन, राम्रो योगदान पुर्याउनु भएको थियो, टिकट पार्टीले दिलायो, उहाँ जित्नुभयो, जनताको पनि विश्वास गर्नुभयो। त्यस्तै गरी विनय त्रिवेणीमा वडा नम्बर 2 मा अब रूपा आले थिए होइन,
मैले हजुरलाई त्यही जोड्न खोजेको थिएँ, त्यही रूपा आले चाहिँ पुष्पाले के भन्नु अस्ति भर्खर उहाँले एउटा ठुलो विभेद आएको घटना आयो नेपालमा।
पुष्पाले थिए, पुष्पाले
अब हजुर जस्तो कम्युनिस्ट विचारधारा बोकेको नेकपा एमालेको प्रभावशाली व्यक्तित्वले वडा अध्यक्ष जस्तो नियुक्ति भएको व्यक्तिले पनि एउटा सामान्य टपरी छेउको न्युमा चाहिँ उहाँले चाहिँ विभेद गर्नुभयो र सम्पूर्ण दलित भेला भएर चाहिँ एक किसिमको त्यहाँ अन्त्यक्रिया क्षमा याचना जस्तो कुरामा आयो। अब अहिले यहाँ दिनहाडै यस्तो अवस्थामा जनप्रतिनिधिबाट गर्दाखेरि हजुरलाई कस्तो लाग्छ मान्यज्यू?
होइन, त्यो मलाई लाग्छ त्यो उनले जनप्रतिनिधिले जानेर उसले जानी जानी त्यो खालको चाहिँ नि गरेको हो जस्तो मलाई लाग्दैन। र एउटा पनि हाम्रो पनि के छ भने अलि सानो कुरालाई अलि ठुलो बनाउने हाम्रो पनि त्यो स्वभाव छ क्या।
मान्छे त्यो विभेदै होइन भन्नु खोज्नु भएको गरेकै होइन?
अनि विभेद त जसले गर्छ नि विभेद, त्यसलाई त विभेदै भन्नु पऱ्यो नि त। तर विभेद नगरिकन पनि यसले गरेको हो भनेर जो प्रोपागान्डा मचाउँछ नि त्यसलाई त स्वीकार गर्न त दलित पनि सक्दैन, जनजातिले पनि सक्दैन, अरू जातिले पनि सक्दैन नि त। तर गरेको हो भने त हामीले ब्राह्मणलाई पनि छोड्नु हुँदैन, जनजातिलाई पनि छोड्नु हुँदैन। त्यही दलितभित्र पनि त विभेद त होला नि त, छैन नि?
सबै समुदायमा छ।
दलितभित्र पनि छ, तपाईँहरूको भित्र पनि धेरै मैले देखेको छु, 3 कामी र 5 कामी भन्ने छ।
हो हो
अब 5 कामीले 3 कामीको छोरी नदिने, नलाने रे, 5 कामीले 3 कामीको छोरी नलाने, त्यस्तो छ।
होइन, इतिहास हेऱ्यो भने सबैमा सबै हुन्छ मान्ने चाहिँ होइन।
त्यसो भएको हुनाले अब अहिलेको यो 21औँ शताब्दीमा पनि अहिले कानुनले यति हामीलाई अधिकार दिँदा पनि अब हामीले त्यो खालको विभेद गर्ने कुरा, यसले गर्ला कि यसको भान्सामा जाँदाखेरि मलाई रोक्छ कि भन्ने खालको हामीले पहिले शङ्का गरेर हामीले त्यो खालको गर्नु हुँदैन। अब हामी दलित दाजुभाइ दिदीबहिनीहरू पनि हामी सामाजिक रूपमा सबै मानव एकै हो, हामी त्यो हिसाबबाट स्वस्थ प्रतिस्पर्धा जाने कुरामा हामी अगाडि बढ्नुपर्छ।
जस्तो अस्ति भर्खर विभेद गर्नुभएको पार्टीले चाहिँ उहाँलाई हेर्ने दृष्टिकोण कस्तो हुन्छ?
अनि त्यो त पार्टीले होला नि त, पार्टीमा त्यो खालको भयो भने पार्टीमा उजुरी पऱ्यो भने पार्टीले चाहिँ नि यो खालको चाहिँ गर्यो भन्ने खालको भयो भने त पार्टीमा छलफल होला, त्यसको मूल्याङ्कन होला। अब उसले गरेकै छ भने अब विभेद गरेकै हो, कानुनभन्दा उसले चाहिँ उनी गरेको छ भने त भोलि कानुनले पनि उसलाई छोड्दैन, समाजले पनि छोड्दैन, होइन?
हामीले समय मिलेसम्म अर्को हप्ता विनय तिर्मालीकै प्रमुखलाई या उहाँबाट लिने हामी प्रयत्न गरेका छौँ होइन।
ठिक छ, झन् राम्रो, धेरै राम्रो नि।
माननीयज्यूले भनेको कुराहरू हामी सुनाउने छौँ होइन। जस्तै कि अब एमाले जस्तो प्रभावशाली पार्टीका हजुर माननीय हुनुहुन्छ होइन, कुनै पनि संविधानले पनि अब उल्लेख गरेको कुरा कानुनी रूपले चाहिँ बन्देज गरेको कुरालाई नयाँ जनप्रतिनिधि भएर उठेको अवस्थामा जसरी चाहिँ विभेद गर्नुभयो यसको चाहिँ मूल्याङ्कन कसरी गर्छ भन्ने कुराहरू सबै समुदायले सुन्न खोजेको भएर मैले माननीय प्रश्न गरेँ होइन।
धन्यवाद।
अब मानिज्यू, हामी लगभग कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ होइन, हामी धेरै कुरा गरिसकेका छौँ। अब भनिरहँदा मैले एउटा कुरा सोध्न खोजेको के हो भने जसरी स्थानीय तह मौलाएको छ गाउँघरमा सिंहदरबार घर घरमा आयो आँगनमा आयो भन्नुभयो भने त होइन, मैले भन्नु खोजेको के हो भने भ्रष्टाचार पनि त्यसरी मौलाएको छ होइन। इतिहास जति पनि भ्रष्टाचार केसहरू भएका छन् सबै स्थानीय तहमा भएका छन्। तपाईँले के लाग्छ यो भ्रष्टाचार पछि पछि आउने कारण के हुन्छ स्थानीय तहमा? तर माननीय भएको हिसाबले के भन्नुहुन्छ?
जसरी दलितलाई विभेद गर्दा समाजमा जसले दलित हो यसलाई छुवाछुत गर्नुपर्छ, यसलाई प्रवेश गर्नु दिनु हुँदैन, जसले त्यो खालको विभेद गर्छ नि त्यसलाई पनि त कानुन बनायो नि त सरकारले, बनाएन र?
बनायो।
अझै सरकारकै रकमको जिम्मेवारी लिएर सम्बन्धित निकायमा जिम्मेवारीपूर्वक बस्ने मान्छेले भ्रष्टाचार गर्छ भने त त्यो त स्वतः कानुनी दायरामा त्यो त परिहाल्छ। तर मलाई तपाईँले भन्नुभयो स्थानीय निकायमा धेरै भ्रष्टाचार भयो भन्नु, मौलाएको छ भन्नुभयो।
मौलाएको छ।
अब यो त कानुनी प्रक्रियाबाट जाने कुरा हो। कहाँनिर यो बेसी मात्रामा चाहिँ भ्रष्टाचार मौलायो त्यो कुरा सम्बन्धित निकायले भन्नु पऱ्यो। म सार्वजनिक लेखा समितिको गण्डकी प्रदेशको म लेखा समितिको सभापति पनि हुँ। यो स्थानीय तहमा मात्रै होइन, मैले प्रदेशमा रहेका 12वटै मन्त्रालयहरूको पनि भ्रष्टाचार त आफ्नो ठाउँमा छ, त्यसलाई कानुनले कारवाही गर्ने कुरा, कानुनले समात्ने कुरा, कानुनले दोषी ठहर्याएर चाहिँ कठघरामा उभ्याउने कुरा, असल उपरि गर्ने उपर गर्ने कुरा त्यो आफ्नो ठाउँमा छँदैछ। तर पनि सरकारले अझै रकम जुन मन्त्रालयहरूमा बेरोजी देखिएको छ त्यसलाई फरफारक गर्नुपर्ने विनियोजन भयो, सम्बन्धित निकायमा त्यो शीर्षक वाइजको पैसा पनि गयो, तर अहिलेसम्म त्यसलाई फरफारक गर्न सकेका छैन, फर्सेट भएको छैन। किन भएको छैन भन्दा त्यसलाई गराउनु पर्यो। त्यो धेरै बेरोजीहरू देखियो, बेरोजु हरेक वर्ष यति वृद्धि भएको छ, यो बेरोजीलाई चाहिँ कम गर्न पर्यो, यसलाई न्यून गर्न पर्यो। यसलाई शून्य नै पार्न त अलिक गाह्रै हुन्छ, जिरोमै झार्न त, तर यसलाई न्यून गर्ने, कम गर्ने, हरेक वर्ष यसलाई घटाउँदै जान त सकिन्छ नि त। त्यसो भएको हुनाले यी सबै कानुनी दायराभित्र पर्छ। यसलाई कानुनलाई हामीले बेसी मात्रामा प्रयोग गऱ्यौँ र कानुनी दायरालाई चाहिँ हामीले अलिक कडाइको रूपमा चाहिँ उभ्यायौँ भने
मैले भन्नु खोजेको के हो भने अब नेपाल भ्रष्टाचारमा डुबेको देश भनिन्छ। यहाँ जति पनि विकास कुरा भयो त्यस्तै मात्रामा भ्रष्टाचार मौलाएका छन् होइन। अब अहिले भन्नुपर्दा जस्तै अब धेरै हामीले देख्छौँ
अनि भ्रष्टाचारी मौलाएको छ भने हामीले सम्बन्धित निकायमा उजुरबाजीहरू गर्ने, सम्बन्धित पक्षलाई समूह हो कि व्यक्ति हो कि के हो, निकाय के हो, त्यसलाई चाहिँ हामीले कानुनी कारवाही गर्न त सक्छौँ नि त। अब हामीले कुनै बेप्रमाणको बेआधारमा अब भ्रष्टाचार गर्यो फल्नाले, अथवा यो स्थानीय तहमा यो वडामा यस्तो भयो अरे, बेआधारमा हामी भन्न त सक्दैनौँ नि,
जस्तै नेपालमा ठुलो माछाहरू नसमातेर सानसानो तिनी भरियाहरू समातेको देखिन्छ, यसलाई पनि राजनीतिक संरक्षण भएको देखिन्छ भन्छन्। हजुरलाई के लाग्छ मान्यज्यू?
होइन। यस्तो हो, त्यो त अब कानुनी राज्य भइसकेपछि सबै प्रक्रियाहरू मिलाएर साना माछा होस् चाहे ठुलो माछा होस् त्यसलाई कानुनी प्रक्रियाबाट त्यसलाई कठघरामा उभ्याउने, कानुनी दायरामा चाहिँ लगेर त्यसलाई कारवाही गर्ने कुरा त आफ्नो ठाउँमा छँदैछ, त्यो राज्यले गर्दैछ। यो हुन्छ पनि, यो निरन्तर रूपमा त्यो भ्रष्टाचारी र त्यो भ्रष्टाचारी मौलाउने गर्नेहरूलाई सरकारले कहीँ पनि छुट दिँदैन। यसलाई त न्यून हामीले गर्नै पर्छ।
अनि अन्तिममा प्रश्न छ, गण्डकी प्रदेश समन्वय समितिको भएको कारणले गर्दा मैले के एउटा प्रश्न के पनि सोध्न मन लाग्यो भने अहिले यो धेरै जसो ठाउँमा चाहिँ 30% मात्र बजेटहरू चाहिँ खर्च भएको देखिन्छ, 70% बजेटहरू चाहिँ त्यो चाहिँ अब 2 महिनामा भ्याउनको लागि चाहिँ चारचढाइ उसको लागि देखिन्छ हरेक ठाउँमा होइन। यसमा दलित बजेटको फ्रिज भयो कि भएनन्, यो हामीले ट्याक्कै समुदायलाई चाहिँ बुझ्नुपर्ने जान्नुपर्ने कुरा के छ? हजुर अन्तिम प्रश्न हजुरलाई हामी दलित समुदायलाई कसरी बुझाउनुहुन्छ?
अहिले ठ्याक्कै अब एक महिना बाँकी छ। यो गएको चालु आर्थिक वर्षको चाहिँ नि विनियोजन भएको रकमलाई फरफारक गरेर त्यसलाई बुझबुझार्थ गर्नको निम्ति अब यो असार महिनाभित्र मात्र बाँकी छ। यो पनि एक हप्ता अझै कमै हुन्छ होइन भनौँ न। अब यो भित्र हिजो कुन कुन शीर्षकमा विनियोजन गरिएको रकम हो, चाहे दलितको हकमा होस्, चाहे विद्यालयको हकमा होस्, चाहे खोला नाला पुल पुलेसको कुरामा होस्, कुन कुन शीर्षकमा कति कति रकम विनियोजन भएको त्यसलाई फरफारक गर्ने कुरा त सम्बन्धित निकायले सम्बन्धितलाई नै अब समिति अथवा ठेक्कापट्टा गरेर यसलाई अगाडि काम बढाइएको छ नि। यो मध्येमा कति दलितले पुरा गर्न सक्यो, कुन कुन शीर्षकमा ल्याए, कुन कुन शीर्षकलाई चाहिँ उसले फरफारक गर्यो भन्ने विषय त अब यो महिनाको अन्तिमतिर मात्रै यसलाई बुझ्न हेर्न सकिन्छ। किरणजी, मलाई लाग्छ अब विनियोजन भएका धेरै रकमहरू यो गण्डकी प्रदेशमा त्यस्तो खालको बेरुजु भएर अथवा धेरै चाहिँ फरफारक हुन नसकेर फर्केर गएका रकमहरू त्यति धेरै छ जस्तो मलाई लाग्दैन, त्यस्तो नहोला पनि।
जस्तै मानिलिन्ज्यू, अब हामी कार्यक्रमको अन्तिमतिर छौँ, 1 मिनट त बाँकी छ। अबको नयाँ परिवर्तन भनेको नयाँ स्थानीय तह जसरी मौलाएर आएको मैले भनिसकेको छु, अबको विकास काम बाटो पिच गर्ने, घर पुल बनाउने, निर्माण गर्ने मात्र होइन। अबको नयाँ एउटा सोच भनेको जस्तै हामीले अब यो अहिलेको संविधानको जग भनेको गरिब निमुखा दिनदुखीहरूको जगमा बसेर संविधान बनेको हो, होइन? मैले भन्न खोजेको कुरा नि यो दलित समुदायको कार्यक्रम भएर दलित समुदायको विकासको लागि जति बजेट निस्केका छन्, जति कानुन बनेका छन्, अबको नयाँ परिवर्तन भनेको छुवाछुत मुक्त जिल्ला, प्रदेश, पालिका यो भनेको छ। केही केही पालिकाहरू त वार्डहरू पनि भएको छन्, तर गण्डकी प्रदेशको मानिने हुनुहुन्छ। ट्याक्कै भन्नुहोस्, जाँदा जाँदै गण्डकी प्रदेशमा कहिले छुवाछुत मुक्त होला हाम्रो दलित समुदायको लागि, कहिले चाहिँ होला?
अब निकट भविष्यमा हामीले 11वटै जिल्लामा सरकारसँग, स्थानीय तहको सरकारसँग, प्रदेश सरकारले पनि समन्वय गरेर केन्द्रीय सरकारसँग पनि परामर्श गरेर यो छुवाछुत मुक्त प्रदेशको रूपमा यसलाई निर्माण गर्नको निम्ति हामीले पार्लियामेन्टमा, हाउसमा कुरा पनि उठाएका छौँ। र मलाई लाग्छ अब यो प्रदेशलाई दलित अथवा कुनै पनि जाति छुवाछुतको चाहिँ नि विभेदलाई अन्त्य गर्नको निम्ति हाम्रो निरन्तर रूपमा कोसिस रहनेछ र निकट भविष्यमा यसलाई पनि हामीले समाप्त गर्ने कुरामा हामी लागि परेका छौँ।
भनेपछि व्यवहारिक रूपमा अन्त्य हुन्छ, अब कानुनी रूपमा होइन, व्यवहारिक रूपमा अन्त्य हुन्छ, गर्छौँ।
गर्छौँ, हामी गर्छौँ। सम्बन्धित निकायका जस्तै म प्रदेश सभाको सदस्य भएको हुनाले मैले प्रदेशमा कुरा उठाउनेछु। स्थानीय तहमा रहेका जनप्रतिनिधि साथीले स्थानीय तहमा उठायो भने त धेरै हामीले मेहनत गर्नु पर्दैन नि त, सजिलैसँग हामीले यो व्यवस्थालाई अन्त्य गर्न सक्छौँ नि त। त्यसो भएको हुनाले मलाई लाग्छ तपाईँले भने जस्तै अब यो समाजलाई यो विभेद समाज मुक्त गराउनको निम्ति हामी अब निरन्तर लागिरहेका छौँ। निकट भविष्यमा यो व्यवहारलाई हामी कार्यान्वयनमा ल्याउनेछौँ।
हस्, मैले अन्तिममा सोध्न पनि केही भुलेको मैले छ कि मानिसले मनमा लागेको कुरा?
होइन, ठिकै, सबै कुरा ल्याउनु भयो, ठिक छ। अब तपाईँको यो बुद्ध दर्शन टेलिभिजन मार्फत अब तपाईँ किरण गौतमजीले पनि धेरै समसामयिक विकास निर्माणका कामदेखि लिएर न्याय अन्यायका कुरादेखि लिएर जातीय विभेददेखि लिएर कानुन निर्माण गर्ने र बजेट विनियोजन गर्नेसम्मका धेरै प्रश्नहरू चाहिँ यहाँले उठाइदिनु भयो। अब यसलाई पनि हरेक महिनाको हरेक हप्तामा अब मतदाताहरूलाई अब हामीले यो विषय, यस्ता विषयवस्तुलाई हामीले जानकारी गराउन सकियो भने यसले पनि एउटा परिवर्तन ल्याउने, यसको पनि एउटा जग बन्नेछ।
हस्, आइदिनु भएकोमा
ल धन्यवाद। तपाईँ र तपाईँको बुद्ध टेलिभिजन परिवारप्रति म आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, आइदिनु भएकोमा धेरै धन्यवाद।
ल हवस्, नमस्कार।
दर्शकवृन्द, आजको समय सकिएको छ। उहाँ हुनुहुन्थ्यो गण्डकी प्रदेशका माननीय रोशन गाहा। अर्को हप्ता यसै गरी अर्को पाहुनासँग हामी पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्, नमस्कार।
अमलटारी होमस्टे वन, वन्यजन्तु, कला, संस्कृति र संरक्षणको मुख्य उद्देश्य।